हुम्ला खारगुनाथबाट 300 जना आएर बाजुरा कोल्टीको चाहिँ सीमा क्षेत्र विवादमा एकदम झडप भएको अवस्था देखिएको छ। र एउटा कुरो, यो सबै नेपाल हो साथीहरू, सबै मिलेर बस्नुपर्छ, अलिकति सीमा हुन्छ र पर्यटकहरू चाहिँ जहाँ जाने घुम्न आउने मान्छेलाई यसरी विवादित बनाउनु राम्रो होइन। त्यस कारणले गर्दा समन्वित भएर चाहिँ यो कुराहरूलाई चाहिँ सुल्झाउनुपर्छ। त्यहाँको स्थानीय सरकार र प्रदेश सरकारले यो कुरालाई छिटोभन्दा छिटो सुल्झाउन। साथीहरू, कि बौद्ध गुरुहरू किन पहाडतिर उक्लिराखेको छ? हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मनाङ, मुस्ताङतिर सबै यिनीहरू उक्लिराखेको कारण के होला, यो बुझ्न सकिएन साथीहरू, होइन? तराईमा पनि गुम्बा बनाएर, काठमाडौँमा पनि गुम्बा बनाएर बस्न सकिन्छ नि यिनीहरू। साथीहरू, हुम्लाको चङ्खेल्नी गाउँपालिका 5 मा बाढी पहिरोले स्कुलसहित गोठ, बाख्रा गोठ, घरसहित सम्पूर्ण बगाएको छ साथीहरू, यो पछाडि देख्न सक्नुहुन्छ। र हुम्लाको स्थानीय सरकार र प्रदेश सरकार र लेखको ध्यान जाओस्, छिटोभन्दा छिटो राहत वितरण गरोस् भन्ने कामना गर्दछु। नै मानवता हराएको त हाम्रो देशमा। यो हाम्रो पछाडि ब्याकग्राउन्डमा स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ सुर्खेत वीरेन्द्रनगरको हो। यसरी काफल टाउकोमा बोकेको बिचरा दिदीलाई नगर प्रहरीले यसरी फ्याँक्नु भनेको एकदम घोर आपत्तिको कुरो हो। किनभने कुनै ठाउँमा राखेर फोहोर गरेर बसेर बेचेको भइदिए ठिक छ, केही छैन, त्यसलाई उठाउनु स्वाभाविक थियो। तर यसरी बोकेर हिँड्दै गर्दाखेरि, बेच्दै गर्दाखेरि यसरी चाहिँ फ्याँकिनु भनेको राम्रो होइन। यो राम्रो। आज बिहान मोबाइल खोल्दाखेरि एउटा यस्तो दृश्य देखियो, उहाँ चाहिँ दिदीको पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, एउटा बच्चा पनि छ सँगै। र सरकारले सडक बालबालिका र सडकमा बस्ने मान्छेहरूलाई उद्धार गर्ने भन्ने एउटा कार्यक्रमै नै ल्याएको छ कि सरकारको यहाँसम्म ध्यान नपुगेको अथवा चाहिँ उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो अथवा ध्यान पुगेको छैन भने यो भिडियो मार्फत ध्यान पुगाउनु होला र उहाँलाई उद्धार गर्नुहोला भन्न चाहेँ। र उहाँ बच्चाको भविष्यको लागि पनि उहाँलाई उद्धार गर्नुपर्छ भन्ने। एकैछिन उहाँ सरको कुरा सुन्नुहोस् है त।
अँध्यारो सुरुङमा न्यायपालिका प्रवेश गर्यो। कार्यपालिकाले एउटा आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्यो, किनभने पिक एन्ड पिच गर्नुको मतलब त्यहाँ स्वेच्छाचारिता भयो।
न्यायपालिका अँध्यारो कोठामा छिर्यो रे। अहिलेसम्म न्यायपालिका एकदम उज्यालो कोठामा थियो, तर चाहिँ अब चाहिँ अँध्यारो कोठामा छिर्यो भनेर अभिव्यक्ति दिनुभएको छ होइन उहाँले। साथीहरू, एकजना रासोपाका सांसदले विदेशी युवतीलाई यौन सम्पर्क राखेर भुँडी बोकाइसकेपछि अल्पत्र पारेको भन्ने खबर चाहिँ अहिले जताततै सामाजिक सञ्जालमा भाइरल भएको छ साथीहरू। वास्तविक बुझेर चाहिँ कानुनी कारबाही हुनुपर्छ। यो के हो, वास्तविक बुझ्नुपर्छ सरकारले, किनभने यस्ता काण्डले गर्दा तपाईँ र तपाईँको भविष्य र तपाईँको पार्टीको पनि भविष्य खराब हुन सक्छ। साथीहरू, उहाँलाई त तपाईँले चिन्नुहुन्छ नि होइन? चिन्नुहुन्छ भने उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ, जहिले नि संसदमा उपस्थित हुनुहुन्छ, विरोध बाहेक अरू केही गर्नुहुन्न। कुनै कुनै काम त विरोध नगरेर पनि हुन्छ नि, ओके विरोध गर्नै छ भने पनि होइन सही तरिकाले गर्नु नि, आफै त्यो बैठकै बहिष्कार गरेर हिँडिदिने होइन, जे पाए त्यही भनिदिने, अलिकति भएन क्या। तपाईँलाई कस्तो लाग्यो होइन? हर्क साम्पाङको हरकत अलिक धेरै भए जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनुहोला।